जो घाटामा गइरहेछ, घाटामा चलिरहेछ, दुई चारजना सेयरका मान्छेहरू लागेर उसलाई बढाउने चढाउने उकास्ने गरिरहन्, तिनीहरूलाई हामीले किन हेर्ने हो र त नि? मेरो देशको लागि के हुन्छ, मेरो देशमा यो लगानी गर्दाखेरि मेरो नेसनल हाइड्रोसिटी, मलाई त्यो अझै पनि मलाई माफ गर्नु होला, म एकचोटि तपाईँसँग कुरा गरेको संवादै सुनाइदिन्छु ल, मलाई एकछिन ध्यान दिनु होला। किन भन्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि म हेर्छु कि म पढ्छु नि त नि, म नपढ्ने त्यस्तो मूर्ख मान्छे पनि होइन के, म पढेर हेरेर सबैको बारेमा कुरा गर्छु नि त नि। यस्तो ज्ञान दिन्छ मान्छेहरू, भन्छ नि तपाईँहरू यति धेरै ज्ञान दिन्छ मान्छे, तपाईँ केही जान्नुहुन्न, तर जान्दा जान्दै पनि हारिन्छ कि हामीहरू। केही गर्नै पर्दैन, एउटा जिमेनी निकाल्नु, एउटा स्क्रिनसट गर्नु, ठ्याक्क हालिदिनु, पढ्नु त्यसको बारेमा मजाले, त्यसको कम्पनी के हो, के गर्ने हो भन्छ। तपाईँलाई फेरि त्यसले सेयर बढेको घटेको राम्रो नराम्रो होला, त्यसमा आफ्नो दिमाग चाहिन्छ होला, तर त्यसले यति भनिदिन्छ कि यो घाटामा गएको छ, यो तल छ, त्यति मात्रै भनिदिन्छ त्यसले। कति राम्रो यार, राख्ने हो, आफूलाई मन परेको हो, आफ्नो समय अनुसार बढ्दैन नि। तपाईँलाई भर्खरै चाहियो भने भर्खरै चाहिएको अवस्थामा कुनै पनि कुराहरू तपाईँको हातमा हुँदैन के जिन्दगीभरि। तपाईँलाई भर्खर चाहियो, एउटा सेयर बढ्नु पर्थ्यो, अर्को सेयर बढ्नु पर्छ, त्यो सेयरले मैले भर्खरै पैसा कमाउनु भन्यो भने माफ गर्नुहोस् हजुर, हुँदैन, मबाट चाहिँ हुँदैन, म त्यस्तो दक्षिणा पनि म दिन सक्दिनँ। अध्ययन गर्ने, अझै अध्ययन गर्नेको पाटो खुल्याएको छ गाउँ, अध्ययन गर्ने र अध्ययन गरेर मेरो देशलाई त्यो अर्थ, मेरो सेयरमा लगानी गर्नु भनेको अर्थ भनेको तपाईँहरूलाई के थाहा? हामीले पैसा कमाउनेको अर्थ हो। हामीले सेयरमा लगानी गर्नुको अर्थ मेरो सरकारले जान्छ, ट्याक्स जान्छ, मेरो सरकारको बजेट बढ्छ, मेरो गाउँपालिका मेरो ठाउँहरूमा विकासको आयोजना हुन्छ। हामीसँग मूर्धन्य भएको, हामी मूर्धन्य भन्ने तपाईँहरूलाई थाहा हुँदैन, मरेका मरेका हाम्रो युगहरूलाई हामीले चलाउन सकेका छैनौँ, त्यसलाई हामीले त्यसको हाम्रो साँचो छैन। हामी हेर्छौँ, हार्छौँ, हाम्रो चुरोट कारखाना, हाम्रो यो कारखाना, हाम्रो यो कारखाना, हाम्रो यो कारखाना, हाम्रो यो कारखाना बन्नु पर्थ्यो भनेर। तर एउटा कारखाना नेपालमा बनिरह, सेयरको कारखाना, त्यसमा मान्छेले कति लगानी गरेका छन् त्यो सेयरहरूमा, त्यो ठाउँहरूमा, त्यो मुद्दाहरूमा। कमाउने भन्दा पनि त्यसको भिजन के हो, त्यसले कसरी निकाल्छ, उत्पादन कसरी गर्छ।
एमए भाइ, एमए भाइ सुन तिमीले भाइ, तिमी एउटै कुरा दोहोरियो कि तिमी जाँड खाएको आज? कुरा सुन होइन, कुरा के हो भन्दा नि लगानीको कुरा यस्ताहरू छोड के हरेक कम्पनीहरूको लगानी होला नि, त्यो ठाउँ ठाउँमा छ, ठिक छ होइन। तर मार्केटमा जसले पनि पैसा छाप्यो नि त्यहाँनिर कुरा अर्कै छ क्या, त्यो कुरा बुझ्नुपर्छ क्या हामीले। तिमी हामी जस्तो मान्छेले जो चाहिँ एउटा चाका थापेर चाहिँ हिँड्ने मान्छेले नि कुरा बुझ्नुपर्छ क्या। अहिले एनआरएन 2600 पुगेर झरिरहँदा, सिएसडिसी 2500 पुगेर झरिरहँदा, एसवाई प्यालेन 2100 पुगेर झरिरहँदाखेरि होइन।
10जना 11जना 1000जना मान्छेको मात्रै भएर हुँदैन नि त दाजु। त्यो बुझेको छु मैले, पोर्टलमा हेर्नु बुझेको छु मैले।
होइन।
एउटा किता कसले बेच्छ, कतिजना मान्छेले बेचेर कतिजना मान्छे किन्छ, त्यो मैले हेर्छु, त्यो पढ्छु मलाई थाहा।
के हो आजको दिनमा नि के हो, गाँजा नखाने मान्छे त के खालको मान्छे हो आजको दिनमा?
गाजा होइन, एमए भाइले आज दारू हानेर आए। आज गाजा खाने दिन हो कि दारू हानेर आयो भाइले।
थुक्की के दारू खाएको? ए ए ए ठिक छ, ठिक छ।
एउटा तपाईँहरूले सेयर बेच्न एउटा कुन मान्छेले कति किताब बेचे, कति किताब आहा, त्यो कारोबारमा गर्ने भनेर कति किताब आहा।
आजको दिनमा नि गाँजा खाएर नबरबराउने मान्छे त। चुप एमे, एमे चुप लाग एकछिन, धेरै कराउँछस्, धेरै नकरा, एकछिन सुत।
फेरि गाली गरे।
गर्नु पर्यो हो एमे।
ल ल ल, तपाईँ सुत्नुहोस् हजुर, मेरो गुरु खुट्टा ढोग्नुहोस् अब कता गएर।
खुट्टा कसको खुट्टा रोक्ने? के भने अरे एमे?
अगाडिको उत्तर आफैले खोज्नुपर्छ दाइ, अगाडिको उत्तर आफैले खोज्नुपर्छ। सम्मान सबैलाई दिन जान्नुपर्छ, सबैले सबैलाई सम्मान गर्नुपर्छ।
ल यामी, मैले तिमीलाई मोडै दिएँ। ल ल, भाषण छाँट बस, मैले सकिनँ तिमीसँग। बोल।
सक्नु भएन नि त नि, भयो त नि। तपाईँले गल्ती गर्नुभएको थियो, तपाईँले गाली गर्नुभएको थियो भर्खरको भर्खर बोल्दाखेरि। दिएन, सकेन, म के गरेँ? केही पनि हुन्न।
यामेजी बोल्नुहोस्, बोल्नुहोस् यामेजी बोल्नुहोस्।
आफूले आफूले सोचे जस्तो हुन्छ र जिन्दगीभरि? मैले के पाठ मैले जिन्दगीभरि कसैलाई केही भनेको छु र यो कुरा गर, यो कुरा गर, त्यस्तो गर भनेर कसैले कहिले मैले केही भनेको छु र? आफ्नो लादी, आफ्नो लादी।
तल फालिदेऊ न यामे। यामे, मलाई तल फाल न।
फाल्दैन म, राखिराख्ने हो, तपाईँ बोलिराख्नु।
या फाल्न यामे यार, कस्तो रहेछ यार, फाल न यामे, तल फाल त।
त्यस्तो आउँदैन हो दाइ, तपाईँले दिनुभयो मलाई फालिदिन सक्नुहुन्छ तपाईँले आफै। मान्छेको वचन हुन्छ, बोली हुन्छ, धारणा हुन्छ, सिद्धान्त हुन्छ। हामी पढाएको गुरुहरूबाट हामी सिक्ने कुराहरूबाट हामी कहाँ छौँ, कहाँनिरबाट हारिरहेछौँ भनेर थाहा हुँदैन। मेरो बच्चा बच्चीलाई हुर्काउनु पर्छ भने म जस्ता मान्छेहरू गाउँभरिको पढाउनु पर्छ भनेर कति पैसा लगानी गरेर पढाइरहन्, शिक्षा धारणा गरिरहेछन्, तिनीहरूको बारेमा बुझ्ने बोल्ने हुँदैन। एउटा विचार, एउटा व्यक्तित्व, एउटा धारणा, एउटा अब हेरौँ न त नि, अबको चुनाव हेरौँ अनि हामी कहाँ बस्दो रहेछौँ। चुनावले पनि केही पनि खासिन, म जहाँ थिएँ त्यही पनि अब आउने चुनावले पनि केही पनि गर्दैन। मलाई केही गराएको थियो 10 वर्षको चुनाव माओवादीदेखि हेर्दै गर्दाखेरि मलाई मेरो चुनावले के गराएको थियो र? अहिले काम गर्नुपर्ने म, झाडा गर्नु पर्ने तिमीहरू, हार्नु पर्ने म, जिन्दगीभरि खट्नु पर्ने म, जिन्दगीभरि दौडिनु पर्ने म, जिन्दगीभरि रुवाउने मलाई, त नेताहरू भएर जन्मेर रुवाउने मलाई। म कहाँ छु? मेरो नेतालाई त म मेरो केही पनि थाहा छैन। पार्टीको घैँटीहरूको थाहा छ होला, पार्टीका झोलीहरूको थाहा छ होला तिनीहरूलाई। अझ चुनाव रे, अझ चुनाव। मलाई कहाँ हालेको थियो त? म कहाँ छु त अनि? म देशमा छु कि परदेशमा छु कि कुन ठाउँमा छु? कहाँ छु म?
पिल्सिएर बसेको छु काम गरेर विदेशमा गएर। यिनीहरूले बुझ्दैन, जिन्दगीभरि पनि बुझ्दैन यिनीहरूको। रगत खाएर बसिरहन् यिनीहरू। रगत खाएर बसिरह तिमीहरू सबैजना। कसैलाई भोट नदिने, कसैलाई दिन्न। रुवाउनु पर्छ नि अझै जस्तो हामी जस्तो मेरो एउटा एकजना साथी मर्यो भने, विदेशबाट मर्यो भने लानलाई तिमीहरूको सरकारले सक्दैन, मेरो सरकारले, मेरो देशको सरकारले सक्दैन। तिमीहरूको विदेश नीति रे। काम गर्न पठाउन सक्छौ तिमीहरू, काम गर्न राख्न सक्छौ, काम गर्न ए मेरो भोट केमा तँलाई भिसा दिन्छु त फ्रीमा जा भनेर भन्न सक्छौ, सबै भन्न सक्छौ होइन?
दाइ।
तर मेरो एमाले यस्तो गर्यो, मेरो काङ्ग्रेसले यस्तो गर्यो, मेरो जनताहरू यस्तो भयो भनेर जिन्दगीभरि भन्न सक्दैनौ तिमीहरू पार्टीहरू जोलेहरू हो। देशभन्दा सधैँभरि पार्टी राखे, देशभन्दा पार्टी राखे,
नरौ बाबु, नरौ नरौ, म पनि तिम्रो साथमा छु, नरौ नरौ।
देशभन्दा सधैँभरि पार्टी अगाडि, देशभन्दा सधैँ पार्टी नै राम्रो तिमीहरूको लागि। मेरो देश हामी 10 वर्षदेखि खटेको खट्टै छौँ, काम गरेको गरै छौँ, के हुन्छ नेपालमा? झगडा मात्रै हुन्छ नि त नि।
हुन्छ बाबु, टेन्सन नगर, मलाई पनि साह्रै पीडा छ। नरौ बाबु, नरौ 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 बाबु, मेरो पनि आँसु झऱ्यो।
न बाबु, त्यो जिस्काउनु पर्दैन, जिस्काउनु पर्दैन है, नजिस्काउ त्यो मलाई जिस्काएको नजिस्काएको मलाई
नरौ नरौ बाबु, नरौ नरौ।
जिस्काउनुहोस् न अर्थजी, अर्थजी नजिस्काउनुहोस् न, एकछिन पर्खनुहोस् न, नजिस्काउनु त।
थाहा हुन्छ, जिस्काएको नजिस्काएको थाहा हुन्छ,
एमएजीलाई, एमएजीलाई नजिस्काउनु।
नजिस्का है फेरि।
के भयो एमए दाई? एमए दाई के भयो?
बुम्जी पख्नुहोस्, मनको कुरा भन्दैछ, पख्नु ल भन्नु एमएजी।
मान्छेले के भन्छ अब भोट दिने, अब तिमीहरू अब माओवादीमा लड, काङ्ग्रेसमा लड, सबै लडेर तिमीहरूको मेरो देशलाई बर्बाद पार्ने हो तिमीहरूले। लडेको लडाइ गर्ने तिमीहरू सधैँभरि राजनीति गर्ने, अनि हामी काम गरेको गरे दसौँ वर्ष काम गरेको गरे गर्ने, तिमीहरू राजनीति गरेको गरे गर्ने, हाम्रो पुर्खाहरू हाम्रो सबैजना गएर बाहिर गएर काम गरेको गरे गर्नुपर्ने होला। एउटा बोल्ने मान्छे आएको छ एमाले भन्छ देशको बारेमा केही
किन फालेको यार? नफाल्नु नि यार, नफाल्नु यार, नफाल्नु नि यार बुम्जी यार।
फालिदिनु भए फालिदिनु भयो, सबैको जनलहर हो यही हो।
होइन, फ्याले होइन, एमए दाई आइसक्नुभयो होइन, हामीसँग एमए दाई आइसक्नु भएको।
बुम्जीले अर्को बुम्जीले होला।
उदा सर मोड चाहिँ नदिनुहोस् है,
फाल्नु।
मान्छेले के भन्छ, मेरो गाउँ मेरो नेता छ, मेरो एमाले छ, मेरो पार्टी कार्यालय छ भनेर भन्छ।
मोड चाहिँ नदिनुहोस्।
त्यो ठाउँमा मेरो देशमा यो बनाउनु पर्छ, यो गर्नुपर्छ भनेर कसैले भन्छ? मेरो पार्टी, मेरो कार्यकर्ता, मेरो एमाले, मेरो के रे खाल्टो रे, मेरो यो रे, मेरो रासोपा रे, के गर्यो त नि? के गर्यो त नि?
के गर्नु त्यसो छ, हामी पनि परदेशी हजुर कुरा सुने मलाई पनि त्यस्तै भयो।
के गर्यो?
जी अर्थजी नजिस्काउनुहोस्, अर्थजी नजिस्काउनुहोस्, ल भन्नु एमएजी भन्नु त मनको कुरा।
केही होइन। मनको कुरा के हो? हामी कहाँ छौँ ल भन्नु? म कहाँ छु, म कहाँ छु? तपाईँलाई सिकाउँदै गरेका शिक्षकहरू कुन ठाउँमा गएर बसिसके? तपाईँले डिग्री पास गर्नुभयो, त्यो शिक्षकहरू पढेर कुन ठाउँमा गए? तपाईँलाई पढाउँदै गरेका गुरुहरू कुन ठाउँमा गए भनेर।
पढ्दैन कि शिक्षकहरूले पढाउँछ नि एमएजी, शिक्षकहरूले पढाउँछ नि एमएजी, शिक्षकहरू छोडिसक्यो पढ्न अहिले।
पढाउने होइन, भागिसके, देश छोडेर भागिसके। एउटा स्कलरसिपको नाममा लिएर, एउटा यो पढाउँछु भनेर नाममा लिएर, एउटा तपाईँको प्रत्येक गाउँमा, प्रत्येक जिल्लामा हेर्न जानुहोस्, देश छोडेर उनीहरूले विदेशमा पढाउन गइरहन्।
हो त एमएजीको कुरो त हो त यार।
तपाईँलाई पढाउँदै गरेको शिक्षकहरू हेर्नुहोस्, त्यो अनुहारहरू हेर्नुहोस्, छैनन् ती गुरुहरू। एकदम अगाडिका गुरुहरू हुनुहुन्छ होला, देश छोडेर भागिसके। तपाईँहरू हामी मात्रै देश भनेर बसिरह। को छ होला भन्नु त हामीलाई पढाउँदै गरेका शिक्षाहरू विश्वविद्यालय? तपाईँहरू पनि कुनै कुनै ठाउँमा विश्वविद्यालय पास गरेर, डिग्री पास गरेर बसिरहनु भएको नि। जसले राजनीतिलाई, जसले देशलाई राजनीतिमा, राजनीति र पार्टीमा एकीकरण गरेर त्यसमा युद्ध निम्त्याएर छ नि।
अब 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 एमए दाई, एमए दाई, यो कुरा छोडिदिउँ। अब हामी कसलाई जिताउने त? अब त्यो कुरा गरौँ ल। कसलाई भोट दिने अब?
भोट कसैलाई नदिने, कसैलाई नदिने, सबैलाई जेरो बनाइदिने यसपालि। कसैलाई नदिने। ल के हुन्थ्यो होला? ल कसैलाई हामीले भोट दिएनौँ भने। मलाई सिकाएको थियो कसैले भोट दिनुपर्छ, यो गर्नुपर्छ भनेर। कसैले भोट दिएर के हुन्थ्यो भनेर जेरो भोट हालिदिने सबैजनालाई।
ठाउँमा त जितिसक्यो नि त, मनाङतिर त जितिसक्यो त एमए दाई। एक सिट त काङ्ग्रेसले लिएर आइसक्यो त।
कसले जित्यो मनाङमा? कसले जित्यो?
के गुरुङ भन्नेले त्यहाँ कोही क्यान्डिडेटै छैन रे, जितिसक्यो। एक सिट त आइसक्यो काङ्ग्रेसमा। अब के गर्ने एमए दाई?
आउँछ, नयाँ युवा उठेको थियो होला कि पुरानोले फेरि बाँधेर खाल्टोमा हालेर होइन। अहिले हामी डराउनु हुँदैन है। हामीलाई किन डराउनु हुँदैन भन्दाखेरि होइन, हामीलाई सुशासन पनि चाहिएको होइन, विकास पनि भएको हो। तर यिनीहरू लडेको लडाइँ गर्छ नि सधैँभरि, जनतालाई त्यो मन नपरेको हो कि यिनीहरूले जिन्दगीभरि नराम्रो काम गरेकै होइन, राम्रो काम गरेछन्, यति राम्रो काम गरेछन् कि यति राम्रो काम गरेछन्। तर यिनीहरूले के भन्नु भन्दाखेरि यिनीहरूले हामीलाई खुसी नै बनाउन सकेका छैनन्। यिनीहरू आफ्नो पार्टी लड्छन्, पार्टी भन्छन्, देश नै यिनीहरूको एउटा दलले देशको बारेमा त जिन्दगीभरि म लड्नु हुँदैन, म यो बारेमा कुरा गर्नु हुँदैन, यस्तो बारेमा जनतालाई इफेक्ट पर्छ, यो पार्टी पार्टी लडेर बाजिनु, यसको मेरो मुद्दा समुष्ट रूपमा एउटा हामी उठ्नुपर्छ भनेर त्यस्तो धारणा छैन कि। त्यो धारणा नभएसम्म तपाईँहरू र हामी जिन्दगीभरि हारिरहने हो, सधैँभरि हार्छौँ। त्यो तपाईँ कुन जिल्लाको हुनुहुन्छ, जुन जिल्ला हुनुहुन्छ, तपाईँलाई काम गर्दै गर्दाखेरि तपाईँ ए परदेशी पर्छ, तपाईँको धारणा समेटिन्छ त्यो ठाउँमा।
ए ए, यो के अरे प्रोफिट भाइलाई माथि तान्नु पऱ्यो। प्रोफिट भाइ कहाँ छ? ओहो नमस्कार एमए दाई, नमस्कार नमस्कार।
के छ यार? ओके भाइ, सन्चै छौ?
हजुर सन्चै छु दाइ। दाइ माथि भएको छु दाइ। अनि के गर्दै हुनुहुन्छ दाइ?
कुरा गर्दैछु है दारू खाएर यार, चित्त दुख्यो। चित्त दुख्यो भन्दा नि के, मेरो पारा सधैँभरि यस्तै हो, चित्त दुख्यो
तपाईँको
कसले चित्त दुखायो
कसरी।
साथमा प्रोफिट भाइ र ओके राजा छौँ, अरू अरू बिर्सिनुहोस् ल।
क्या तपाईँलाई? हो।
एकछिन एमएजीको मनको कुरा सुनौँ है एकछिन पर्ख।
तर देश देश चाहिँ बनाउनु पर्छ हामीले। देशको चिन्ता चाहिँ मलाई पनि एकदमै लागेको छ। के गर्ने हो यार, यस्तो यार, आँसु मात्रै झर्छ मेरो त खासमा।
हो ल हुन्छ ल।
एमए दाई, यो हाम्रो प्रोफिट ब्रदर होइन, एमालेमा भोट हाल्नुपर्छ भन्दै हिँडेछन्। अब के भन्न चाहनुहुन्छ एमए दाई?
होइन, हाल्नु उसको उम्मेद्वारमा, उसको ठाउँमा, उसको गाउँमा उसले राम्रो देखाएको छ भने उसको अधिकार हो। मैले त्यस्तो गाली गर्दिनँ।
होइन, केपी ओली केपी ओली राम्रो भन्दै हिँडे एमए।
यति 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 कुरो पनि तपाईँलाई थाहा छैन है बुमजी, यति कुरो पनि थाहा भएन है। ल हेर्नु एमएजीको कुरा।
प्रोफिट ब्रदरले होइन होइन एमए दाई, आफ्नो ठाउँको होइन, केपी ओली राम्रो मान्छे भन्दै हिँडेछन्।
होइन, त्यो त मान्छेले कस्तो कस्तो विचार गर्छ भन्दाखेरि अब मैले
अब के भन्ने एमए दाई त्यसमा? केपी ओली राम्रै हो त।
केपी ओली राम्रो होइन, व्यक्ति राम्रो होला, उसले उठाएको मुद्दा राम्रो होला, तर उसको बोली वचन, उसले हामीले सुन्दै गर्दाखेरिको भाषण सुन्दै गर्दाखेरिको उसले झगडा गरेको कुराहरूलाई ध्यान दिनुपर्छ नि त हामीहरूले। हामी तिमी जस्तो कुराहरू तिमीहरू राजनीतिको एउटा पक्षधर भएर कुरा गर्यो भने केपी ओली जिन्दाबाद भन्छौ। हामी सुन्दै गरेको भित्रैबाट पाकेका मान्छेहरू कस्तो बुढो रहेछ, मेरो देशको बारेमा कुरा गर्दा त्यस्तो बच्चा मर्दाखेरि यसले कुरा गरेन। हामीलाई लाग्ने त्यही हो। भोट हाल, तिमीलाई मनपर्छ भने भोट हाल, मलाई मेरो चित्त दुख्यो भने मैले किन भोट हाल्नु त नि त्यो।
हो हो, त्यही त, चित्त दुख्यो भने हाल्ने कुरो हुँदैन कि एमे दाइ।
तिमीलाई राम्रो लाग्छ भने तिम्रो पार्टी हो, तिमीले जान्दैनौ नि त नि। अबसम्म मेरो पार्टी भन्छौ, देश देश तिमीलाई दोस्रो खण्डमा दोस्रो खण्ड हुन्छ तिमीलाई। मेरो पार्टी सबभन्दा बुढो त्यही केपी ओलीलाई भोट हाल्नुहुन्छ।
हो।
केपी हाँस्यो भने पनि, ए केपीले पाद्यो भने पनि फुस्स बास्ना आएर मेरो देशभरि सुवास छर्किन्छ भन्छ, सुत्छ भने राम्रो, त्यसलाई भोट हाल जाऊ। तर मलाई लाग्नु पर्यो नि त नि, त्यसले भनेको वचनहरू, त्यसले बोलेको वचनहरू, सम्पूर्ण नेताहरूले बोलेको वचनहरू हाम्रो मनमा छुनुपर्छ, तिनीहरूले बोलेको वचनहरू।
मलाई पनि त्यस्तै लागिरहेको छ कि अब यत्रो यत्रो समय देश चलाउने जिम्मेवारी दियो, केही गर्न सकेन, देश खाइसक्यो, देशै छैन। भोलि तपाईँ र हामी कोरियाबाट फर्किने भने खुट्टा टेक्ने मैदान हुन्न जस्तो लाग्छ क्या दाइ। अब 5-10 वर्षपछि हेर्नुहोस्, यस्तो गर्न लागिसक्यो भने के गर्ने दाइ अब भन्नुहोस् त एमए दाइ।
त्यस्तै एउटा कुरा अर्को म जस्तै भन्ने, स्पष्ट भन्ने, स्पष्ट भन्ने, स्पष्ट राख्ने, मेरो धारणा के थियो, मेरो देशप्रतिको धारणा के थियो, म के गर्दैछु, म कसरी अगाडि बढ्दैछु, मलाई पार्टी चाहिन्छ कि चाहिँदैन, मलाई देश चाहिन्छ कि चाहिँदैन।
अँ।
तिनीहरूले भाषण गरेको तैँले सुन्यो भने मलाई रिस उठ्छ भनेपछि त्यसलाई किन भोट दिने मैले?
त्यही त दाइ, अब म पनि त्यही त अब नदिउँ भन्ने विचार गरेको छु। अब के गर्ने गर्ने दाइ, देशको चिन्ताले टेन्सन भएको छ दाइ।
मान्छे के
योपालि त घन्टीलाई नै दिनुपर्छ होला कि एमए दाइ, होइन दाइ?
विचार गरेर दिने हो, विचार गरेर एकदमै।
हजुर दाइ।
जबसम्म नि एउटा नेताले तिम्रो मनमा बास बस्ने ठाउँ कसले बनायो त्यसलाई दियो देऊ ल, म त्यही भन्छु।
अनि प्रोफिट ब्रदर, हाम्रो एमए सरले भन्नुभएको त योपालि सबैलाई जेरो रे, भोटै नहाल्ने, योपालि सबैलाई जेरो।
मलाई नेता पनि चाहिँदैन, माओवादी पनि चाहिँदैन। भोलि बिहान छ नि, यता हेर, भोलि बिहान रवि भन्दा पनि राम्रो उठेर गगनले राम्रो राम्रो कुरा गर्यो भने देशको पार्टी छोडेर मेरो पार्टीमा म झन्डा हाल्छु, यो गर्छु, त्यस्तो भनेर सबैजनाले भन्नुपर्छ त्यहाँ। रविमा के छैन थाहा? पार्टी छैन, उसले देश बनाउनु पर्छ भने उसले। म पार्टी भन्दा पनि म पार्टी होइन, म देश हो, मेरो पार्टी भनेको देश बनाउने पार्टी हो भने उसले।
पार्टी छ त एमए दाई? एमए दाई, रविको नि पार्टी छ त एमए दाई?
माओवादीको पार्टी जस्तो माओवादी पार्टी बनाएर हिँड्ने हो। एमाले पार्टी भनेको एमालेको सिद्धान्तमा पार्टी विकास गरेर हिँड्नुपर्छ भनेर भनेको हो तिनीहरूको। काङ्ग्रेसको पार्टी भनेको काङ्ग्रेसको पार्टी जबसम्म काङ्ग्रेस रहँदैन भनेर विकास गरेको। तर घन्टी भनेको देश बनाएर मरे पनि मर्छु भनेर उठेको घन्टी हो त्यो। त्यति मलाई थाहा, त्यति थाहा मलाई त्यति थाहा, मैले सिकेको कुरा त्यो हो। तिनीहरू पार्टी बनाउन हिँडेका अहिलेसम्म तिनीहरूको कार्यकर्ता बनाउने यिनी यता कहिले के गरे, कहिले के गरे, कहिले त्यो गरे, मेरो पार्टी मिलाउनु पर्छ, मेरो नेता बनाउनु पर्छ, मेरो नेता आयो भने यो गर्छ मेरो ठाउँमा। तर घन्टीले त्यो भनेको छैन, मेरो देश बन्नुपर्छ पहिला भने। देशको मुद्दा उठा घन्टीले, जेसुकै भन। भोलि बिहान तिनीहरूले कुनै व्यक्तिको बारेमा नराम्रो कुरा गर्यो भने त्यो व्यक्तिहरूलाई मैले गाली गर्छु। रविको बारेमा, रवि बालेनले जिन्दगीभरि सामाजिक संस्थामा गएर अहिले झाँक्रीले जस्तो कुरा गरेको थिएँ नि, त्यसलाई त मैले अहिले भर्खरै गाली गर्ने भने हिजो अस्ति एमाले छोडेर जाँदै गर्दाखेरि रवि के अरे केपी ओलीलाई गाली गरेर त्यस्तो गाली गर्ने व्यक्ति यिनीहरूको पार्टीको लक्ष्य भन्दा पनि यिनीहरूको देशको त सुरक्षा रहेन रहेछ नि त नि।
यिनीहरू जता जान्छ, जता जोडिन्छ, जतातिर त्यतैतिर हानेर त्यतैतिर उसलाई मलाई पार्टी चाहियो भनेपछि त उतिखेरै मेरो केपी ओली यो हो, यसले यस्तो गरेको थियो, यसले मेरो राजनीति बनाइदिएन भनेर त्यही झाँक्रीले अघिल्लोचोटि चुनावमा भनेको हो कि होइन? अब त्यही फेरि त्यही एउटा व्यक्ति आएर हामीलाई के भन्दैछ भन्दाखेरि हर्क साम्पाङ यो बालेन यो हो, यसलाई ऱ्यापे हो, यो रापे रे। मादरचोदहरू, त्यस्तालाई भोट हाल्छौ अझ तिमीहरू।
म त हाल्दिनँ दाइ, मैले त सबै साथीहरूलाई पनि भनेको छु, योपालि हामीले घन्टीमा भोट हाल्नुपर्छ, अरू कुरा केही जानेको छैन मैले भनेर सबैलाई भनेको छु दाइ मैले चाहिँ।
ल अब त्यही व्यक्तिलाई भोट हाल्ने मैले सुनिरहेको छु कानमा, ती दिदीले पनि भोट माग्न जानेन भए पनि राम्रै होस् नि त। ल अब कसलाई भन्नु त नि? तर देश मेरो देश कहाँ छ, मेरो देश ठाउँ छ, पार्टी तिम्रो भुत्रो पार्टी उठेर जिन्दगीभरिको बारेमा बालेन सालेन मलाई थाहा छैन, बालेनले देश बनाउँछु भन्ने छ, काङ घन्टीले देश बनाउँछु भने, तर पार्टी बनाएर पार्टीको नाममा बेइज्जत गर्ने, एउटै पार्टीबाट अर्को पार्टीमा गएर, हिजो अस्ति एउटा दिदीले भन्नुभएको थियो नि, म यहाँ गएर तिमी यो ठाउँमा आयो, यो यस्तो गर्यो उस्तो गर्यो भनेर आवाज उठाउने हो। मलाई चित्त दुखेको किन चित्त दुख्ने? मलाई चित्त नदुख्ने,
तपाईँ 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 हामी त झन् तपाईँ हामी त दाइ
स्वतन्त्र छु म, स्वतन्त्र छु म।
तपाईँ झन् महाझोले भएर नयाँ झोला बोकिरहनु भएको छ अरे एमएजी पुरा, अनि आन्दो भएर नयाँ झोला समात्ने अनि पुरानो झोलाहरूलाई गाली
विदेशमा छौँ।
कस्तो आन्दो नयाँ झोले, कस्तो आन्दो नयाँ झोले, त कहाँबाट हुर्केर आएको थिइस् र आन्दो नयाँ झोले भन्ने सिकिरहेको छस् तैँले?
गर्ने। हामी झोले, तपाईँ महाझोले भन्छन् नि त। एमए भनेकै महाझोले भन्छन् यहाँ, एमए को महा भन्छ अनि झोले, त्यही भएर एमए राख्नु भयो भन्छन्। के हो कुरो? एमए कसले राखेको छ भन्नु त यहाँ?
तेरो क्वेसन त आफै उत्तर दि, तँलाई त त्यो राजनीति गर्ने पत्रकार र पुत्रकार आएर तेरो उत्तर आफै दि.
एमए भनेकै महा भन्छन् अनि
कसलाई प्रश्न गर्यो, के गरे, देशको बारेमा सोचेस् कि छैन, त आफै उत्तर दे त्यसको।
एमए भनेर कसले राखेको छ भन्नु न पहिला नाम।
ए आफ्नै उत्तर दे यार, त्यसको नचाहिने कुरा गर्छ यार फेरि। जा देशको बारेमा आफै उत्तर दे।
कहाँ गयो, को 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 भागे यहाँबाट बनाएर यार?
यस्तालाई त फालिदिने हो के।
मैले फालिदिएको दाइ।
यस इरिटेट गराउँछ नि यस्ता क्वेसनहरूले, यसबाट त फालिदिनै पर्छ यार।
चोरहरू। अझै पनि केपी ओली भन्दै हिँड्छन् दाइ यिनीहरू यार। यिनीहरू केपी ओली भन्दै हिँड्छन् यार अझै यार।
ए केपी होला त नि, जिताउने होला त नि, तर बोलीको वचन त राम्रो हुनुपर्छ नि त।
होइन, यो मलाई त लास्ट टाइम चाहिँ आइस।
ल हेर भाइ, मैले एउटा कुरा के भनेको भन्दाखेरि, मलाई तिम्रो कानमा सुन्दै गर्दाखेरि, म विदेशमा हुँदै सुन्दै गर्दाखेरि, अब हामीलाई सुन्दै गरिदिएको मलाई के मनपर्छ त नि, यो यिनीहरू झगडा गर्दै गर्दाखेरि, यिनीहरू लड्दै गर्दाखेरि।
अनि एमए दाई, एमए दाई सुन्नु न, सुन्नु न एमए दाई, तपाईँ अनि त्यहाँ कोरियामा बसेर भन्दा पनि आउनु पर्यो नि त भोट हाल्नलाई, नआउने भोट हाल्न आएर जिताउनु पर्यो रवि बालेनलाई, भोट हाल्न आउनु पर्यो नि त।
हो नमस्कार दाजु, बाध्यता हो, सबैको बाध्यता हो, भोट हाल्ने हो, भोट हाल्ने हो, यहीँबाट, यहीँबाट मेरो देशमा यहीँबाट भोट हाल्ने हो, युवालाई जागृत गराउने हो, यहीँबाट बाध्यता हुन्छ।
त्यहाँबाट चाहिँ
तपाईँ आउनु भनेर मेरो बिदा लिएर आइसकेको छु, यहीँबाट जान गएर भोटर हालिदिन पाएँ भने म यहीँ देशबाट हालिदिन्थेँ।
यहाँनिर भोट चाहिँ सोजुको
ल यहीँबाट हाल्ने बाध्यता बनायो भने यहीँबाट हालिदिन्थेँ म भोट।
कस्तो बाध्यता बनायो भने रे सोजुको बोतलमा हाले त नि यहाँबाट भोट चाहिँ।
कस्तो सोझोको भोट,
अनि
त्यस्तो नचाहिने कुरा नगर्नु न यार दाइ।
नेपालमै हुने यहाँ सुन्नु
मलाई त्यस्तो कुरा गरेर आउँदैन के यार, त्यस्तो कुरा गर्न आउँदैन के यार मलाई।
एमएजी, नेपालमै हुने पुलिस आर्मीहरूले त भोट हाल्न पाइरहेको छैन अनि यहाँ विदेशमा बसेर तिमी।
त्यस्तो कुरा गरेर चापुलुसी गरेर सुन्नु न, चापुलुसी गरेर मनमा छुनेर त्यस्तो कुरा गर्नुभयो भने फेरि मलाई त्यस्तो कुरा तपाईँलाई गाली गर्न मात्रै आउँछ है फेरि मलाई।
गाली गरिदिनुहोस् के सम्झिने होइन यस्तो बेलामा देश देशमा रोइरहेको छ एमए त यार, खालि एमाले र काङ्ग्रेस भन्दै हिँडिरहेको
यस्तो यस्तो बेला त गरिदिनै पर्छ एमए दाई, एमए दाई गर्नै
त्यो
छन् मान्छेहरू यार।
पर्छ, एक दुईटा गाली चाहिँ जानु पर्यो।
चापुलुसी गरेर आउँदैन नि फेरि मलाई।
ल ल एमए दाई, एक दुईटा गाली जाओस् ल एमए दाई।
गर्दिनँ, गाली गर्नुहुन्न। मलाई प्रफिट भाइले सिकाएको छ, ओके भाइले सिकाउनु भएको, यस्तो बढ्दा गर्दै मलाई गाली गर्नुहुन्न भनेर म सिकेको मान्छे हो। म गाली गर्दै गर्दिनँ। म यति कठोर हुँदा हुँदै पनि
ब्रदर बटिनुहोस् भनिसक्नुभयो एमे दाइ, एक दुईटा दिइहालौँ।
बत्तिन्न, बत्तिनै बत्तिन्न, बत्तिँदै बत्तिन्न, प्रमिस। अति गऱ्यो भने त, अति गऱ्यो भने त, अति गऱ्यो भने त, अति गऱ्यो भने फेरि गाली गर्न सक्छु होइन।
एमएको प्रमिस चाहिँ त्यो गफ मात्र हो प्रमिस यामे। सक्यो यामेले गाली।
त्यो मलाई अति गरे अब प्रफिट भाइमा छैन, प्रफिट भाइले मलाई भन्दैन, ओके भाइले मलाई भन्दैन, अरू दायाँ बायाँ आयो भने त तिनीहरूलाई त म काट्ने खाइदिइहाल्छु नि। मेरो देशभन्दा यिनीहरू बोलेका राजनेताहरू भन्दा मलाई कोही ठुलो लाग्दैन। मेरो देशभन्दा तिमीहरू जतिसुकै बोल न,
के को राजनेता भन्दा ठुलो रे।
मेरो देशभन्दा तिमीहरू जति राजनेता जति भुक न, तिमीहरूको पार्टी, तिमीहरूको माओवादी, तिमीहरूको देश, तिमीहरूको एमाले, तिमीहरूको कार्यकर्ता जेसुकै भन, मलाई देशभन्दा मलाई केही पनि ठुलो लाग्दैन।
तर यामेजी माओवादी ठिक छन्, एमाले ठिक छन् होइन, काङ्ग्रेस ठिक छन्, यो तपाईँको ओके र यो फाबो नाम्जा चाहिँ खराब छन्। यिनीहरूले देश सकेका हुन्।
खराब भएर खराब भएर कहिले गरेको छ त मेरो देशमा? मलाई खराब भएर, मेरो मान्छेलाई खराब भएर तपाईँले कहिले जिन्दगीभरि बोल्न सक्नु भएको थियो? भोट हाल्नु भयो, मासु भातमा बिक्नु भयो
मासु
अनि मासु
होइन?
भात खाने तपाईँ हो?
भात पाएपछि भोट नहालेर के गर्ने त?
ए मासु भातमा बिक्नुभयो। एउटा छोरीले आज आजभोलि एउटा छोरीले के बाबा तपाईँ घैँटी हो र एउटा कुकुर बोकेर आउँछ, यो त पनि एमाले हो नि बाबा, ऊ त्यहाँ हेर्नु त बाबाले बिहान मासु भात खाएको थियो भनेर हेर्नु भएको छ टिकटकमा गएर हेर्न जानु, त्यसबाट सिक्नुहोस् राम्रोसँग।
छैन छैन यार।
मेरो बच्चा कहाँ छ, मैले हुर्काउनु कहाँ छ, मेरो समस्या कहाँ छ, मेरो देशको समस्या कहाँ छ भनेर तपाईँलाई थाहा छैन। पार्टीको मुद्दामा तपाईँलाई सम्पूर्ण थाहा,
ला 98जीलाई त दह्रो दियो त आज हामीले हो भित्रै पुर्यायो त।
तपाईँको पार्टीको मुद्दामा सम्पूर्ण थाहा तपाईँलाई।
एमए दाईलाई कहाँ सिद्धिमिति मान्छेले एमए दाईलाई सक्दैनन् नि।
ए तपाईँलाई जिल्लामा कुन उम्मेदवार उठाउनु पर्ने, एमाले के जित्छ, मेरो गाउँमा के जित्छ, मेरो नेताले के
एमए दाई नबोलेर मात्र हो, बोल्यो भने त कसले पनि सक्दैन।
आम्मामा,
जित्छ, सम्पूर्ण थाहा हुन्छ।
हो।
यामे यो देश बिगारेकै भनेको ओके र फाबो नाम्जाले हो, कसरी भन्नु न?
म त कसरी वाइ
तपाईँको विचार, तपाईँको नेगेटिभ विचारमा म सुन्दै सुन्दिनँ जा।
ए,
नेगेटिभ थाहा बनाउँछ व्यक्तिगत रूपमा पहिला पार्टीलाई सुधार्नुहोस्, पार्टीमा सक्षम कार्यकर्ता राख्नुहोस्, विचारधारणा राम्रो, सिद्धान्त, देश बनाउने मान्छे कसरी हुनुपर्छ, कसरी चल्नुपर्छ भनेर सिकाउनुहोस्, जानुहोस् त्यहाँ।
देख्नु हो तपाईँको त नेगेटिभ।
फाबो नाम्जा फाबो नाम्जा भने।
आज दाइ, एमए दाइ, म के भन्छु दाइ, आज जसले पनि घन्टीको विरोध गर्छ दाइ, त्यसलाई त ठोकिहाल्ने हो दाइ। आज चाहिँ छोड्ने होइन दाइ।
यो पार्टी भन्ने बित्तिकै आउने भएर मेरो को आउँछ, मेरो काङ्ग्रेसले यो गरे है, मेरो माओवादीले यो गरेछ, मेरो यो यो मान्छेले यो गरेछ भनेर कोही आउँछ भने मुली त्यसलाई त म काटेर टुक्रा टुक्रा पारिदिन्छु ल, सिद्ध्याइदिन्छु त्यसलाई बुङ्गै।
हामी चाहिँ एकछिन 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 एमे दाइ, हामी चाहिँ एमे दाइ, एमे दाइ, एमे दाइ, हामी चाहिँ अब यो घन्टी, एमाले, काङ्ग्रेस, यो माओवादी सबै साइड लगाइदिउँ होइन एमे दाइ, घन्टी पनि साइड लगाइदिउँ। हामी चाहिँ अब जय माटो गर्नुपर्छ अब हर्क साम्बाङ।
दिएन भने गरेन भने माटो होइन, गरेन भने दिएन भने माटो त माटोमा त म भन्दिनँ है। माटोको मलाई त्यसको एउटा एउटा त्यसले जातीय मुद्दा उठाएको थियो, त्यो मलाई मनै परेको छैन, त्यहीदेखि मन नपरेको।
हर्क होइन होइन, हर्क साम्बाङ अब हर्क अब
बालेनलाई राईले लिम्बूले भोट दिन्छ भनेर त्यस्तो देशको प्रधानमन्त्री हुने मान्छेले बोल्ने त्यो हो। देशलाई समेटेर लानुपर्छ, देशलाई मजबुत बनाउनु पर्छ भनेर गाउँमा जिल्लामा पार्टीवाद उत्पादन गर्ने हो।
माटो जय माटो एमे दाई, एमे दाई जय माटो होइन। एमे दाई सुन्नु न, सुन्नु न एमे दाई, जय माटो।
माटोले पुग्दैन, माटोले माटोलाई हुँदैन।
अब चाहिँ तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु एमे दाई, जय माटो होइन।
हुँदैन।
अब चाहिँ तपाईँ पनि कोरियाबाट आउन पर्यो, श्रमदान गर्ने, देश बनाउने। अब कोरियाबाट चाहिँ आउनु पर्यो एमे दाई।
हो, त्यो विचार हुँदैन, व्यक्ति होइन के यार मान्छेले त्यो के भन्छ अरे, पार्टीमा लागेर हुँदैन, देश प्रेम हुनुपर्छ। देशभित्रको प्रेम हुनुपर्छ।
र त अब श्रमदान गर्न पर्छ भने त एमे दाई।
तपाईँहरू एउटा के भन्छ भन्दाखेरि मलाई कहाँनिर हर्क साम्पाङ मन परेको थियो, श्रम गर्थ्यो, दान गर्थ्यो।
उम्,
त्यतिखेर त्यसले एउटा के कुरा भन्यो भन्दाखेरि म देशको प्रधानमन्त्री हुन्छु, म नै हुन्छु, त्यो बालेनलाई राई लिम्बूले भोट दिन्छ भनेर खोकेको थियो नि, त्यहीँनिर त्यसको कट्टु फुक्दाको थियो त्यतिखेर।
उम्, उम्।
Love you KP बा, लभ you, लभ
त्यतिखेर त्यसको कट्टु,
तपाईँ कति झोले भएको,
you.
त्यतिखेर त्यसको कट्टु फुक्ले।
कति झोले भएको नयाँ।
तपाईँहरू राजनीति झोले सोले भन्ने होइन, देश समेट्नु पर्छ।
अनि एमए भने के हो त?
आयुष दाई, आयुष दाई, हामी चाहिँ जय माटो।
महाझोले होइन?
आयुष दाई, जय माटो।
एमए भनेर किन लेखा त? कसले लेखा एमए भनेर?
एमए भनेको झोले पनि होइन, केही पनि होइन, देश हो। एमए भनेको देश हो।
अनि दुई लेखा छ, दुई भने के झोले होइन? दोस्रो झोले भनेर कि के हो?
तेरो बुद्धिले त्यस्तो लाग्यो होला त नि। फेरि यसले त खालि नेगेटिभ कुरा गर्छ फेरि, होइन? उहाँको पनि एउटा तर्क दिने बाटो हुन्छ होला।
एमए लेखा कसले त? मैले लेखा हो र एमए? मैले त जनता जनार्दन लेखाएको छु, हेर्नुहोस्, म त झोले बोकेको छैन।
यो मेरो नामको पछाडि लाग्नुहुन्छ नि, हो, नामको पछाडि लाग्नुभयो नि भर्खरै, तपाईँ चुक्नुभयो, सकिनुभयो, तपाईँ सकिनुभयो के, तपाईँ सकिनुभयो ब्रो, तपाईँ सकिनुभयो।
महाझोले। तपाईँले नै एमए लेख्नु भएको छ महाझोले भनेर, अनि मैले के भन्नु?
जनार्दन, जनार्दन भनेको के हो?
झोले होइन नि त यहाँ, मैले झोले लेखाएको छ र?
यामे दाइ आज भनेको यो घन्टी बाहेकको कुरा गर्न छोड्ने हो।
तपाईँ झोल खानुहुन्छ कि हुँदैन र भन्नुहोस्, रक्सी खानुहुन्छ कि झोल खानुहुन्छ कि हुँदैन पहिला त्यो भन्नुहोस्।
कस्तो झोल खानु त खाइहाल्छ नि।
अनि
यस्तो कस्तो कुरा
खाने होइन आयुष दाई, डुब्छन्। एमए दाई झोलमै डुब्ने हो।
जी एमएजी एमएजी
बरु यो यो अफ्रिकन हप्सी,
एमए दाइ आजसम्म कसैसँग डिबेट गर्न पछाडि पर्नु भएकै छैन कि केटाहरू, मैले जे भने
तर यो हप्सीलाई चाहिँ गाली गर्न सक्छ है यहाँले आज।
यहाँ ए प्रोफिट ब्रदर, यहाँ के कुरा आइसक्यो भने एमए दाई चाहिँ हाम्रो माओवादीको झोले भन्ने कुरा आइसक्यो।
एमएजी।
के हो, क्लियर गर्नु पर्यो। एमए दाई माओवादीको
यो माओवादी
त्यस्तो होइन होला।
झोले।
एमालेको झोले हो क्या एमए।
सुतिसक्यो दाइ, आमा, ढल्यो होला नि।
झोला बोकेर कोरिया गएको हो कि नि तपाईँ?
फेरि
ल भन्नुहोस् पहिला, ब्याग लगेजै नबिना गएको हो कि पहिला, कि लगेज लिएर गएको, झोला बोकेर गएको? ल भन्नुहोस् त एमएजी।
यो आयुषले फेरि लास्टै हेप्यो है एमएलाई अहिले चाहिँ झोला लगेज नभएर झोला बोकेर त्यो जेब्रा झोला बोकेर गएको भनेर हेप्यो है एमए।
होइन, लगेज नै हो, नेपालीमा झोला हो।
अहिले एमएलए अहिले हजार अन्डा नबेला अहिले हान्छ लाठाले, अनि थाहा भइहाल्छ नि अहिले।
आज हप्सीले चाहिँ जे पनि गरिरहेको छ है के रे।
बोलिरहेको छ बोलिरहेको एमए यस्तो हो कि अलि अलि बढी भएपछि फेरि थोरै ढल्कियो भने सुतिहालिन्छ होइन।
एमएलाई त के
एमए दाइ सुते जस्तो। एमए दाइ हो, ओ एमए दाइ, एमए दाइ,
ढल्न नि सक्छ है एमएलाई
लौरोले हान्छ भने
यो घन्टी
हान्छ
लौरोले हान्छ कि लौ।
बजाम त एकैचोटि सबैले, एकचोटि यो बजाम त बाजा सबैले एकैचोटि।
ओ केटा।
ओ एमए दाइ सुते म्याम, सुते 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 सुते। ओ एमए दाइ,
मलाई जस्तो मलाई जस्तो तिनवटा चाहिँ आइसक्यो।
रुम त हाइज्याक भयो त यार, यो रुमै हाइज्याक भयो त यार। सुरुमा त म थिएँ त यार, रुम सञ्चालक गर्ने मान्छे त यार हाइज्याक भयो।
ल हाम्रो खोलीजी आइसक्नु भयो, एमए दाइलाई सपोर्ट गरौँ।
एमको सट्टामा खोलिदिइहाल्नु।
इपिएस पनि पोजिटिभै छ नि। अब तैँले नि रिटेन अर्निङ त 12-13 करोड त रिटेन अर्निङ त छ नि। 8-9% डिभिडेन्ड क्यापासिटी त आजको दिनमा छ क्या त्यसको। त्यस्तो त छि भन्ने खाले त होइन, खालि भाउ मात्रै बढी भएको हो क्या त्यसको, अरू चिन्ता छैन, भाउ मात्रै बढी देखिया हो।
भाउ बढी भयो, अब 1100तिर आयो भने चाहिँ ठिक्क होला भनेको कि प्रकाश सर।
आयो त ठिक्क आयो त 500 आयो ठिक्क नि, किन 1100, 500 आयो ठिक्क नि। अब त्यहाँमाथि अब रिलायन्सले तान्ने होला, अब रिलायन्सले तान्दा त्यसलाई समेत अब अलिअलि पोजिटिभ इफेक्ट पर्ला। अब त्यसलाई अब अरूहरूले सबैलाई त्यही एसआइएल भन्नेलाई पर्ला। त्यस्तो
अनि प्रकाश सर, आइपिओ भर्दाखेरि 800 लगभग लगभग 900 पर्न गएको अनि 300तिर ओपनिङ गर्ने रे, कुरो के हो? यो कारोबार नहुने मेसो हो कि के हो? तपाईँको विचारमा के लाग्छ?
होइन, यो भनेको के हो भने अब त्यो एउटा ऊ भएर बसेको थियो। अब यो कसरी खोल्ने भनेर चाहिँ अब पख्नु न, रिलायन्सको चाहिँ एकदम डेडलक भएर बसेको थियो।
भोलि बढ्ने।
अब नेप्से सेमनले चाहिँ अब यो डेडलक सधैँ डेडलक राख्नु भएन, यो बाटो चाहिँ खुलाउनु पर्यो। बाटो खुलाउनु पर्यो भन्दा अब उनीहरूलाई के भयो भने अहिलेलाई अब हो त्यो कुरा जुन तपाईँले भन्नुभएको छ नि, यो कुरा नेप्से सेभेनको हाकिमहरूलाई पनि थाहा छ, त्यहाँको बोर्डलाई पनि थाहा छ यो कुरा। तपाईँ हामीलाई मात्रै थाहा छैन, त्यहाँको बोर्डलाई पनि थाहा छ। अब त्यो बोर्डलाई थाहा हुँदा चाहिँ अब बोर्डले डिसाइड गरेको कुरालाई तपाईँ हामीले यो भन्ने कुरो भएन। उसले एकदम फ्ल्याटली नै सबै कम्पनीलाई सबैभन्दा माथि बुक भ्यालु छ भने सय त्यसको ओपनिङ रेन्ज चाहिँ 100देखि 300 भनेको छ भनेर त गर्दैছি त्यसलाई न रिलायन्सलाई भयो त्यो, न अर्कोलाई त्यो साल्पालाई भयो, न केहीलाई भयो, न कसैलाई भयो, सबैलाई एक नियम भयो। यसले गर्दा एउटा डेढ लाख खुल्छ कि भन्नेसम्म चाहिँ त्यो कल्पना गरेर त्यो अवधारणासहित यो गरे हो होला जस्तो लाग्छ मलाई होइन। अब कारोबार अब हुन्छ कि हुँदैन हेरौँ। अहिले त अब कारोबार त 800मा 900मा किने चिज 300मा कसले बेच्ला र भन्नुहोस् न? तपाईँ हामी नै कसैले पनि बेच्दैनौँ आइपिओ पर्नेले त। अनि अब कहिलेसम्म त्यसरी त्यो पनि अर्को सम्भावना त्यहाँ पनि छ 1.5 लाख हुने। त्यो चाहिँ हेर्नु पर्यो, भोलिदेखि हेरौँ। अब भोलि दुई चार दिन त कुरै भएन। अब कारोबारै हुन्छ कि हुँदैन भन्ने छ क्या मेन कुरा।
त्यही त नि, अब 300मा त अब कसैले बेच्दैनन्। 800-900 हालेर चाहिँ आइपिओ भरेछन्, अब 300मा चाहिँ कसले बेच्ने? अब कारोबारै हुँदैन जस्तो लाग्छ मलाई।
अब गर्लान्, अब कसै कसैले अब गराउलान् त्यसलाई नि। अब कुनै हाम्रो संस्थागत लगानीकर्ताहरू म्युचुअल फन्ड सन्डहरू होलान् नि। ए उनीहरूले त पाउँदैन, फेरि म्युचुअल फन्डले त पाउँदैन पाउँदैन।
अनि उनीहरूको त 6 महिना अङ्कुश छ नि प्रकाश सर।
उनीहरूले त पाउँदैन क्या, पाउँदैन पाउँदैन, मैले बुझिसकेँ।
आइपिओ वालाले फाल्छन् हेर्नुस्।
आइपिओवालाले चाहिँ अब कतिले चाहिँ अब फाल्ला।
झुक्किएर थाहै नपाइकन फाल्छन् सयमै आएको भनेर।
हँ?
यस्तो त नहोला लोडिङजी, हेर्नुस्।
त्यही भने त्यो त अति भएन, कसले फाल्ने हो? 800-900 हालेर भरे।
होइन, हाम्रा मार्केटमा त्यस्ता मूर्खहरू पनि छन् क्या।
हुन त हाम्रो मार्केटमा त यो मार्केट प्राइसभन्दा बढी, मार्केट प्राइस 370मा चलिरहेको छ भने अक्सनमा गएर चाहिँ 400 450मा किन्ने मान्छे पनि छन् हाम्रो मार्केटमा। त्यो चाहिँ त हो। यता मार्केट 370मा चलिरहेको छ भने उता गएर 470मा हाल्ने मान्छे पनि छन्। त्यो चाहिँ मैले देखाएको छु केमा।
ए, त्यस्तो पनि छन्।
छन् त्यस्ता त दुई पटक देखिसकेको छु मैले, दुई पटक देखिसकेको छु त्यस्ता मान्छे त।
ती त झन् मूर्ख, ती त झन् मूर्ख हुन्।
यता मार्केटमा किन्यो भने 275 यस्तो पाइन्छ, उता गएर 375 हालिदिन्छ।
कडा खालका रहेछन् ती त झन्।
ए प्रकाश दाई, यो मैले के दिनदेखि याद गरिरहेको छु क्या, तपाईँको हाइड्रोमा चाहिँ एकदम 70%को हाराहारी कारोबार आउने, अनिखेर बाँकी अरूमा छुट्टिने। अनि त्यो छुट्टिँदाखेरि चाहिँ एक नम्बरमा म्यानुफ्याक्चरिङमा जाने, दुई नम्बरमा कमर्सियल ब्याङ्कमा जाने। त्यो छुट्टिएको फ्रेक्सन जति छ नि छुट्टिएको हाइड्रोलाई जस्तो 70% हाइड्रोको छ भने 30% अरू अरू हुँदाखेरि अब 20% यिनीहरूको भागमा पऱ्यो मानौँ न, एउटाकोमा 12 पऱ्यो होला, एउटाकोमा 8 पऱ्यो होला होइन, भाग पर्दाखेरि त्यसरी चाहिँ पर्सन चाहिँ हाइड्रो पछाडि म्यानुफ्याक्चरिङ र डेभलपमेन्ट ब्याङ्कलाई तिर पैसा अलिकति कन्भर्ट भएको देखिन्छ, कारोबार भएको देखिन्छ अलि बढी। यसलाई हेर्दाखेरि यो हेर्दाखेरि के चल्ला जस्तो लाग्छ ल प्रकाश दाई?
हाइड्रो पनि चल्ला। अब चल्न त हेर्नु जे चलिरहेको छैन हाइड्रो र म्यानुफ्याक्चरिङ चल्छ जस्तो लाग्छ मलाई होइन। अब तै पनि भन्न सकिन्न। इन्भेस्टमेन्टमा पनि अब किन भन्दा अब सिएसडिसीले तान्न सक्छ, रिपोर्ट राम्रो आएछ, सिएसडिसीले तान्न सक्छ होइन। अब एनआरएन इटसेल्फ is राम्रो छ अहिलेलाई, राम्रो इपिएस नदेखिए पनि त्यसको रिटेन अर्निङ चाहिँ राम्रो डिभिडेन्ड क्यापासिटीमा छ होइन। एनआरएनको अर्को वर्षलाई नै यसको डिभिडेन्ड 30-40% डिभिडेन्डलाई एनआरएनको पनि पक्का पक्की छ होइन। अब त्यो राइट सेयर त्यो आएन भने राइट सेयर त 1:1 right share छँदैछ जुन पाइपलाइनमा चढिसकेको छ। सो त्यस्ता त्यस्ता यी फन्डाहरू आउने भएपछि त्यसको भाउ त्यो बेला तत्त अवस्थामा बढ्छ क्या त्यस्ता फन्डाहरू आउने भएपछि। अब फन्डा आउने ठाउँ चाहिँ छ, इभन सिएसडिसीकै फन्डा आउने ठाउँ छ। अब भोलि नै मानिलियो बोनस डिक्लेयर गरिदियो अरे, 30-40% गरिदियो अरे भने बढ्दैन सिएसडिसीको भाउ, कसले रोक्नु सक्छ? अनि ल मानिलियो यो गरेन गरेन 10-15% जस्तै कम गर्यो भने राइट सेयर एप्रुभ भएर आयो भनेर कसले रोक्नु सक्छ त्यसको भाउ?
नभए घट्छ त्यो। सिएसडिसीले त्यत्रो गर्यो भने घट्छ हेर्नुहोस्।
हजुर,
सिएसडिसीले त्यत्रो एनाउन्स गर्यो भने घट्छ त्यो राधीमा।
त्यो नगरेकै राम्रो छ नि हामीलाई त, नगरेकै राम्रो छ नि, आरबिसिएलै बनाएको राम्रो छ नि होइन। फेरि हामीसँग धेरै पनि छैन नि, हामीसँग धेरै पनि छैन नि, हामीसँग छँदै छैन भने नि हुन्छ, मसँग त छँदै छैन भने नि हुन्छ।
राधी र एमआरएनमा घोषणा गरेको होइन त।
प्रकाश सर।
हजुर, भन्नुहोस् भन्नुहोस्, के भन्नु लाग्नु?
3.85 अर्ब भएको रिजर्भमा भएको बिपिसिएल चाहिँ के होला प्रकाश सर?
बिपिसिएल राम्रै छ। बिपिसिएलको फ्युचर प्रोजेक्ट्सहरू राम्रो राम्रो प्रोजेक्ट्सहरू पाइपलाइनमा छन् र अहिले पनि बिपिसिएलले अहिलेको पनि रिपोर्ट राम्रो छ। बुक भ्यालुमै सबभन्दा हाइएस्ट छ त्यसको। अरू पनि राम्रो छ, मैले हेरेको थिएँ।
हेलो गाइस, के छ हाल खबर? हेलो। हेलो, भोलि के किन्ने हो? सक्यो। मिरमिरेमा तिमीलाई भेट्न मन लाग्छ, तिमी आउने बाटो हेर्दै रुन मन लाग्छ, यो मनले रोजेको छ मायालु साथी तिमी। मिरमिरेमा तिमीलाई मन लाग्छ, तिमी आउने बाटो हेरी रुन मन लाग्छ, यो मनले रोजेको छ साथी जुनकै। Follow started following new followers. Activities. तिमी आउने बाटो हेर्दै रुन मन लाग्छ, यो मनले रोजेको छ मायालु साथी जुन मन लाग्छ। अब म खाना खान गएँ, तपाईँहरू हल्ला हल्ला गर्दै गर्नु। खबर। परिवर्तन भयौ के कारण तिमी, परिवर्तन भयौ के कारण तिमी, यही नै मेरो सोधाइ छ, सफल तिम्रो जिन्दगीलाई।
सानीमा हाइड्रो डबल हुन्छ भन्दै ठेल्ने अनि डबल भइसकेको प्यानल ठोक्ने कस्तो फन्डा हुन्, फन्डा म्यान हुन्। I don't know about this, but I want to eat rice. म खाना खान गएँ, तपाईँहरू गफ गर्नुहोस्। प्यानलमा अझै प्रोभाबिलिटी छ है, छ छ। जितना रिस्क है उतना इश्क है, होइन? High risk high gain, low risk low gain. हामी अब थोरै कमाउने, थोरै रिस्क लिने। 700-800, अब 2000मा किनेर कति कमाउने, 4000 पनि पुग्न सक्ला। स्टक मार्केट हो, थाहा छैन, तर के गर्ने। तर म त अलि लो प्राइसतिरै जान्छु, हाई डिभिडेन्ड क्यापेसिटी लो प्राइसतिरै जान्छु, होइन? तर तिनीहरू चाहिँ के हो, लो सप्लाईको कारणले मात्रै बढेका हुन्, लो सप्लाईका कारणले। पुराना कम्पनीहरूमा हाई सप्लाई हुन्छ, तिनीहरू सबै व्यक्तिहरूसँग एक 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 एकतिर थुप्रिसकेको हुन्छ, सप्लाई आउँछ। तिनीहरू 10 कित्ते कतिको आइपिओ नै बेचेको छैन, सप्लाई नै धेरै छैन, होइन? कित्ता थोरै, त्यसमाथि फेरि आइपिओवालाले नबेचे पनि हुन्छ धेरै। 20 किता त अझै पनि त्यहाँ कता परे मलाई थाहा छैन, कसकोमा छ 20 किता त मैले हेरेकै छैन। त्यस्तो त्यस्तो सेयर धेरै बसेका हुन्छन्, त्यस कारण लो सप्लाई भएको कारणले हो, होइन? ल